जीवनका हरेक रङहरूलाई मिसाउने अर्को रङ हुन्छ, त्यो हो सङ्गीत। नमस्कार, तपाईँ सबैलाई स्वागत अनि नमस्कार अभिवादन टक्राउन चाहन्छु कार्यक्रम नेपाल टकमा। म हुँ मदन कोइराला। कार्यक्रम नेपाल टकको तेस्रो वर्षमा हामी छौँ। सिजन 3 को यो हो एपिसोड। सिजन 3 मा हामी केही परिवर्तनहरू र साथसाथै तपाईँहरूको सुझाव सल्लाहको पनि आशावादी छौँ भने अस्ट्रेलियामा अथवा सिडनीबाट प्रसारण हुने यस कार्यक्रममा यहाँ रहेका स्थानीय गतिविधिहरू, स्थानीय व्यक्तित्व र व्यवसायहरूलाई उत्थानको लागि पनि प्रयास अनि प्रयत्नरत रहनेछौँ। साथसाथै अबका केही कार्यक्रमहरू हामी साङ्गीतिक गर्ने प्रयासमा पनि छौँ र त्यही अन्तर्गत आजको कार्यक्रम अलिकति साङ्गीतिक माहौलसँग सम्मानित रहनेछ। आजको कार्यक्रममा मेरा अतिथि हुनुहुन्छ इश्वोर पोख्रेल अविरल, जो विगत 15 वर्षदेखि साङ्गीतिक क्षेत्रमा लाउनु भएको छ भने विगत 7-8 वर्षदेखि अस्ट्रेलिया सिडनीमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँको जीवनको अन्तरङ्गका कुराकानीहरू, उहाँका साङ्गीतिक क्षेत्रका कुराकानी र केही पारिवारिक र व्यावसायिक कुराकानीहरू पनि र साथसाथै उहाँको आवाज पनि समेट्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम नेपाल टकमा। इश्वरजी, यहाँलाई स्वागत छ।
Thank you Madanji. सम्पूर्ण यहाँहरूलाई मैले पनि मेरो घरमा स्वागत गर्न चाहन्छु।
आरामै हुनुहुन्छ है?
आरामै छु भन्नु पर्यो।
आजको कार्यक्रम तपाईँसँग बसिरहँदा अथवा भनौँ तपाईँसँग कुराकानी गर्दाखेरि साङ्गीतिक बनाउने हाम्रो प्रयास रहन्छ।
हजुर
सुरुमा त तपाईँ आफै नै सङ्गीतको लागि, स्वरको लागि एउटा धनी व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर,
तपाईँको आवाजबाटै सुरु गरौँ कार्यक्रम।
हुन्छ। अब म गायक भएको नाताले मेरो सुरुवात, मेरो स्टार्टिङ, अब फर्स्ट जुन एउटा सङ्गीतमा मैले रेकर्डिङ गर्ने, अफिसियल रेकर्डिङ भनौँ न, त्यो गीत गाउन चाहन्छु, जुन संयोगवश लाहुरकै बारेमा प्रसङ्ग छ, लाहुर या विदेशको। यो चाहिँ सोफिया थापाले लेख्नुभएको गीत हो र सङ्गीत चाहिँ सुरेश सेन्चुरीले गर्नुभयो। जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर, हाँसेर बिदा देऊ है मलाई, आउने छु म चाँडै फर्केर, भोलिको दिनमा रमाउला, सबै पिर लुकाई हाँसौला, जानु पर्यो नि म त लाहुर, बसे है त्यो मन धानेर। Thank you.
कति भयो लाहोर आएको तपाईँ, अस्ट्रेलिया आएको कति भयो?
म 2009मा आएँ अस्ट्रेलिया र झन्डै 7 वर्ष हुन आँट्यो।
नेपाल जानुभएको छ बिचमा?
बिचमा 3 पटक गइसकेँ म नेपाल। म धेरै लामो समयसम्म विदेशमा बसिरहन सक्दैन, म अलि छोट्याउँछु नै मेरो यात्रा, जस्तो भनौँ न छिटो छिटो सकेसम्म छिटो छिटो जाने प्रयास गरिरहेको हुन्छु।
यो प्रसङ्गको कुराहरू म पछि गर्छु, पहिला तपाईँको जीवनकै स्टार्टिङबाट गरौँ।
हजुर,
तपाईँको जीवनको स्टार्टिङ चाहिँ कसरी भयो?
म चाहिँ खासमा जन्म चाहिँ मेरो गुल्मी जिल्लामा भयो। त्यसपछि तराईमा झरियो, बुटवल रूपन्देहीमा। त्यहाँ मेरो स्कुलिङ, मेरो बाल्यकाल त्यहीँ बित्यो भनौँ, 6-7 वर्षको उमेरदेखि। त्यसपछि जस्तै त्यहीँ स्कुलिङ, त्यहीँ कलेज पनि मैले त्यहीँ पढेँ +2सम्म। त्यसपछि चाहिँ म काठमाडौँ गएर मेरो अध्ययन त्यहाँबाट काठमाडौँमा मेरो हायर स्टडिज त्यहाँ गरेँ।
कति सालतिरको कुरा हो यो?
अब 46 साल भनौँ न, 2046 सालमा, नेपालीमा भन्न चाहन्छु, इङ्ग्लिसमा कति एक्ज्याक्टली याद भएन।
भन्नुहोस्। हजुर हजुर।
त्यतिखेर चाहिँ हामी माइग्रेट भएको तराईमा, पहाडबाट। त्यसपछि चाहिँ म झन्डै 2055-56मा एसएलसी गरेँ बुटवलबाट नै, र त्यसपछि काठमाडौँ चाहिँ यस्तै 58 अनि 59तिर म काठमाडौँ।
59तिर आउनुभयो।
हजुर।
यो भयो तपाईँको व्यक्तिगत जीवनको अध्ययनको सिलसिला। म्युजिक चाहिँ कसरी सुरु भयो तपाईँको जीवनमा?
म्युजिक पनि मैले भन्नुपर्दा अब सानैदेखि नै गाउने, प्रायः जसो सबै कलाकारको त्यस्तै हुन्छ होला, सानैदेखि गाउने रोजी अनि कलाकार बन्छन् होला।
औपचारिक रूपमा हुन्छ नि, यसमा चाहिँ सम्झिन्छु म पहिलोचोटि गाएको होइन, यसबाट चाहिँ म चाहिँ गायक चाहिँ बन्नुपर्छ है भन्ने मान्छेलाई हेक्का आउँछ नि, त्यस्तो खालको हेक्का कहिले आयो तपाईँको?
हजुर।
त्यो चाहिँ मलाई म 6-7 वर्षको उमेरदेखि नै हो मलाई त्यो फिलिङ भएको। जस्तै म गायक बन्छु, मलाई मेरो स्वर राम्रो छ भन्ने मलाई त्यतिखेर थाहा भएको। हुन त म आफैले मेरो स्वर राम्रो छ भनेर मैले कसरी थाहा हुने, तर त्यो इन्थुजियाजम दिने चाहिँ परिवार, साथीभाइ, इष्टमित्रले तेरो स्वर राम्रो छ है, त राम्रो गाउँछस् ल।
तपाईँलाई त्यो इन्थुजियाजम आयो। पहिलोचोटि अडियन्सको अगाडि कहिले गाउनु भएको थियो?
त्यो चाहिँ लगभग मैले 7-8 क्लासमा पढ्दा होला सायद, म सानै थिएँ त्यतिखेर, 14-15 वर्षको हुँदै होला।
स्कुलमा प्यारेन्ट्स डे अथवा त्यस्तै के थियो स्पेसल?
हजुर, स्कुलमा। हजुर, एक्ज्याक्टली। त्यतिखेर म 7मा या 6 क्लासमा पढ्दाखेरि हाम्रो कम्पिटिसन पनि हुन्थ्यो, जस्तै लोकगीत कम्पिटिसन अनि अरू नृत्य कम्पिटिसन। त्यसमा म त नृत्यमा त खासै रुचि भएन, तर त्यो कम्पिटिसनमा चाहिँ हामी स्कुल स्कुल कम्पिटिसनमा चाहिँ मेरो भाग रहिरहन्थ्यो।
गायन भयो तपाईँको अतिरिक्त क्रियाकलापहरूका त्यस्ता प्रतियोगिताहरूमा तपाईँको सहभागिता रहन्थ्यो।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली।
पहिलोचोटि गाएको गीत सम्झिनुहुन्छ?
पहिलोचोटि गीत गाएको गीत चाहिँ अलिकति मैले प्राय त्यतिखेर आदरणीय नारायण गोपालज्यूको गीत गाउँथेँ र मैले सानोमै उहाँको गीतहरू बढी गाउने गर्थेँ र उहाँको गीत चाहिँ मलाई अधिक सम्झना रहेको गीत चाहिँ म त लाली गुराँस भएछु बने भोलि फुलिदिन्छु भन्ने।
तपाईँले गाएको नारायण गोपालको गीत मैले सुनेको छु। आज यस कार्यक्रम मार्फत म मेरो दर्शकहरूलाई पनि तपाईँले त्यो गाएको देखाउन चाहन्छु।
हुन्छ, म प्रयास गर्छु। उहाँको स्वर त्यति मेरो मसँग अब हुन नि मैले त्यत्रो उहाँले जस्तो गाउन त नसकौँला, तर उहाँको छाया पनि परे पनि म एकदमै त्यसलाई सौभाग्यवान ठान्दछु होइन। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु। Thank you.
Lali Guras है। साङ्गीतिक क्षेत्रमा यसरी अगाडि आउनुभन्दा अगाडि तपाईँको औपचारिक रूपमा रेकर्डिङ गराएर अथवा भनौँ कुनै ठाउँमा गएर हुन्छ नि तपाईँको भोइस टेस्ट दिएर अथवा कुनै पनि प्रक्रियाबाट सुरु गर्नुभयो, त्यस्तो औपचारिक सुरुवात कहिले भयो?
जी। औपचारिक सुरुवात मेरो 2058 सालदेखि नै भयो। म सुरुमा गीत गाने जानु पऱ्यो नि म त लाहोर, त्यही नै मेरो अफिसियल सङ थियो। त्यसभन्दा अगाडि स्टेजहरूमा त गाइयो, तर अब एउटा रेकर्डेड अनि जुन मिडियामा आयो भन्ने चाहिँ फर्स्ट सङ त्यही नै हो।
रेकर्डिङ गराएर प्लेब्याक सिङ्गर भएर भनौँ।
त्यो चाहिँ एल्बम चाहिँ जस्तै हामी साथीहरू जो जो म्युजिक सिक्थ्यौँ बुटवलमा, हामी 4-5 जना साथीहरू मिलेर हामी कलेक्टिभली हाम्रो फन्ड जम्मा गरेर त्यसरी हामीले एउटा एल्बम नै गरेका थियौँ। त्यतिखेर मुनलाइट रेकर्ड्स भन्ने त्यतिखेर त्यो कम्पनीबाट हामीले त्यो एल्बम निकालेका थियौँ, कलेक्सन एल्बम। र त्यसमा सबैले मेरो दुईवटा सङ्ग्स थियो, त्यसै गरी अरूको त्यसरी नै मिलाएर त्यो एल्बम गरेका थियौँ।
नेपालको यो कुरा र सङ्गीतको कुरालाई म पछि जोड्छु। अब म अस्ट्रेलिया आउन चाहेँ।
हजुर,
अस्ट्रेलिया आउने निर्णय कसरी गर्नुभयो, किन गर्नुभयो अथवा के कारणले गर्नुभयो?
खासमा म काठमाडौँमा ब्याचलर पढ्दै थिएँ। मैले त्यसको साथसाथै मैले म्युजिक पनि निरन्तर गरिरहेको थिएँ। लगभग दुईवटा एल्बम मैले निकालेँ काठमाडौँमै बसेर, सोलो एल्बम। राम्रो राम्रो गीतकार सङ्गीतकारहरूसँग पनि काम गरेँ। तर अलिकति कस्तो भयो भने म इन्सेक्योर हो कि मलाई गाह्रो पो हुन्छ कि म्युजिकले मात्रै धान्दैन कि,
अनि के कुराले चाहिँ इन्सेक्युरिटी फिल गरायो तपाईँलाई कि म्युजिक क्षेत्रमा लागेर मैले जीवन चलाउन सक्दिनँ भन्ने जस्तो आभास भयो?
जस्तै त्यो पनि हो एक, मैले त्यसलाई नकार्न सक्दिनँ होइन। कि त तपाईँ कम्प्लिटली सबै छोडेर त्यसैमा लाग्नु पऱ्यो, त्यो माहौल अलिकति थिएन भन्नु पऱ्यो। हुन त मलाई परिवारबाट सपोर्ट थियो, त्यो नभएको होइन, तर पनि अलिकति एउटा जिम्मेवारी बोध हुन्छ नि सर्टेन एजमा गएपछि, त्यसपछि आफूलाई फिल भयो लाइक मैले के म्युजिकमा लागेर मैले जीवनयापन गर्न सक्छु त भन्ने जस्तो। त्यसपछि अलिकति फिलिङ्स होइन गाह्रो पो हुन्छ कि क्या हो, मैले एउटा केही गर्नुपर्छ साइडमा भन्ने त्यो फिलिङ्स आयो। तर त्यसो सोच्दा सोच्दै मैले विदेश आउने भन्ने ब्याचलर पढेर सकिसक्दा पनि मैले मेरो मनमा सोचेकै थिएँ।
थिएन।
तर एउटा सर्टेन टर्निङ पोइन्ट आयो जसले मलाई एउटा हुन्छ नि सामान्य मलाई अलिकति फ्रस्ट्रेसन टाइपको, ला म म्युजिकमा गाह्रो पो हुन्छ कि भन्ने जस्तो टाइपको, पुरै फ्रस्ट्रेसन त नभनौँ तर जे होस् आफू असन्तुष्ट भएको महसुस मैले आफैले गरेपछि म चाहिँ सायद अब या यहीँ केही गर्नुपर्छ या विदेशमै गएर अध्ययनलाई सिलसिलामा अगाडि बढाएर या विदेशमा गएर पनि म म्युजिकमा कन्टिन्युटी गर्न सक्छु भन्ने त्यो एउटा सोच आएपछि म विदेश आउने निर्णय गरेँ। गर्न भनेर
कति भयो तपाईँहरूले विवाह गर्नुभयो? कति?
5 वर्ष, हिजो 5 वर्ष पुग्यो,
हिजो 5 वर्ष, तपाईँ भन्नु त
मेरो 6 वर्ष लाग्यो।
6 वर्ष लाग्यो।
6 वर्ष लाग्यो।
6 इयर्स।
6 इयर भनेपछि तपाईँ यहाँ आएर अनि गएर बिहा गर्नुभयो कि के भयो? हो।
म यहाँ आएर यहीँ भेट गरेर यहाँ
ए तपाईँहरूको भेट यहीँ भयो।
यहीँ भेट भएको।
तपाईँ कति भयो तपाईँ आउनुभयो चाहिँ?
भेट भएर
म आएको 2007मा, धेरै नै भयो।
ए अनि ठिक छ। भनेपछि आउने बित्तिकै माया पिरती बसेछ भन्नु।
म 2007मा
लभ म्यारेज होइन, एरेन्ज म्यारेज हो फेरि।
ए फेरि एरेन्ज हो? ए कुरो त जटिल रहेछ त।
एरेन्ज म्यारेज नै हो।
फेरि दुवैजना यहीँ अनि
फेरि उसको माइत फेरि इन्डिया हो नि, शिलङको नि।
ए शिलङ, होइन शिलङतिर पनि धेरै आउँछ नेपालीहरू। भनेपछि कसरी कुरो चाहिँ कसरी मिल्यो त घरबाट भनेपछि तपाईँहरूको?
कुरो यहाँ मिलाउने पुलहरू त यहाँ थिए नि त, यहाँ लमीहरू यहाँ थिए होइन, लमीहरूले कुरा मिलाएर भेट गराइदिएर अनि त्यसपछि भेटघाट गरेर अनि त्यसपछि अब दुइटाको
लमी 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 लमी। कुरा चाहिँ आफै बढाउनु भयो कि घरतिरबाट बढाउनु भयो कि अथवा के भयो?
कुरा त यतैबाट बढाइयो। हामीले पहिला हामीमा गर्ने कि नगर्ने हामीले त्यो निर्णय गऱ्यौँ।
रुक नि त एकछिन, बस
भनेको
त्यसपछि
न, एकछिन न त।
सुरु चाहिँ कसरी भयो भन्ने कुरो, घरबाट प्रस्ताव आयो कि?
सुरु त यहाँ यहीँ अब हाम्रो आफन्तीहरू हुनुहुन्छ, उहाँहरूले नै हामी दुईजनालाई भेटाइदिने कोसिस गर्नुभयो।
उहाँ नेपाल जाँदै हुनुहुन्थ्यो के अरे बिहा गर्नको लागि, अनि त्यतिखेर नै मलाई इन्ट्रोड्युस गराइदिनु भएको।
अनि
ए अनि फेरि नेपाल पनि सँगै नै जानुभयो कि मौका पऱ्यो कि?
होइन होइन, उहाँ पहिले जानुभएको थियो।
म गएर अनि यस्तो यस्तो छ भनेर अनि फेरि म घरमा अनुमति लिएर अनि त्यसपछि उहाँबाट ल ठिक छ तिमीहरू खुसी छ भने ठिक
ए उता अच्छा लिएर।
आम्मा, के भयो पापालाई?
छ भन्ने अनुमति।
कस्तो चल्दैछ त अब म्यारिड लाइफमा?
अब अहिलेसम्म जो एकदमै स्मुथली गइरहेको छ।
भाउजूलाई चाहिँ कस्तो लागिरहेछ म्यारिड लाइफ कस्तो छ भन्नुहोस्?
स्मुथ नै छ। सुरु सुरुमा अलिक गाह्रो भएको थियो होइन, अब एरेन्ज म्यारेजमा अभियसली अन्डरस्ट्यान्डिङ हुन्न, केही हुन्न। अहिले त एकदम स्मुथली छ।
ठिक छ। लागि नै डेडिकेट गरेर एउटा गीत सुनाउनु गाइदिनु त।
होइन अब मैले प्रायः गाउने गीत उनलाई पनि मनपर्छ यो गीत, अनि मैले प्रायः गुनगुनाउने गीत चाहिँ यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। कहिलेकाहीँ यो गीत गाएर
भाउजू उहाँको भोइसको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ? कसरी चाहिँ भन्छ नि कहिलेकाहीँ बाहिरको मान्छेले भन्दा घरको मान्छेले मिठो कमेन्ट गर्छन् रे होइन, अझ कमेन्ट अब जस्तो पनि गर्न पाए, राम्रो पनि गर्न पाए, नराम्रो पनि गर्न पाए, अझ त्यो भएको कलालाई चाहिँ अझ नराम्रो भनेर अझ सुधार्ने मौका दिन्छन् रे। तपाईँले चाहिँ कसरी कमेन्ट गर्नुहुन्छ, के हो,
भोइस त एकदमै राम्रो लाग्छ होइन, एकदम मेलोडियस लाग्छ।
कस्तो लाग्छ?
मलाई आफूलाई गाउन आउने नभएर होला, धेरै नै राम्रो लाग्छ।
सुनेर कहिलेकाहीँ अब
सुनेर बसौँ जस्तो लाग्छ। कहिले कहिले गाइदिनु न भन्यो भने मान्नुहुन्न, एकदम एकदम भाउ खानुहुन्छ।
कहिले कहिले भाउ पनि खान्छु।
त्यो त हुनु पऱ्यो नि कलाकार भएपछि होइन। के अनि पकाउनु चाहिँ पकाउनुहुन्छ कि हुन्न उहाँले बेला तपाईँको हातबाट?
पकाउनुहुन्छ, पकाउनुहुन्छ, एकदमै मिठो पकाउनुहुन्छ, तर एकदम कम।
हामी त उहाँ बिजी अघि भनिहाल्नु भयो, कति धेरै नै बिजी हुन्छ लाइफमा होइन।
बिजी हुनुहुन्छ हजुर। त्यही त, अब 7 डेज नै बिजी हुनुहुन्छ, त्यही
फुर्सद भएसम्म म हेल्प गर्छु उनलाई। अब क्लिनिङ कुकिङमा त अभियसली गर्नुपर्छ, किनभने हाम्रो दुई दुईवटा बच्चाहरू पनि छ। फेरि उनलाई सबै त्यो भार थप्न मेरो अन्याय पनि हुन्छ होइन, र प्रायः मैले हेल्प गरिरहेको हुन्छु। तर रेगुलरली नगरे पनि जे होस् अकल झुकल टाइम सकेसम्म टाइम भएको समयमा मैले गरिरहेको हुन्छु हेल्प चाहिँ।
हेल्प त गर्नुहुन्छ। टाइम भएको बेलामा गर्नु।
अरू सुनाउनुहोस् के छ अब जिन्दगीको अरू नयाँ प्लान?
जिन्दगीको नयाँ प्लान त अब त्यस्तो केही छैन। अब सुखी परिवार, सानो परिवार छ, अब यसैलाई कसरी सस्टेन गर्ने, कसरी
अब दुईटा नानीहरूले अब
नानी अथवा बाबु फेरि अर्को पाउने प्लान छ कि अथवा?
त्यस्तो अहिले प्लान चाहिँ केही पनि छैन होइन। अब त्यो अनि पछि चाहिँ त्यस्तो केही अब सोच होला नहोला त्यो अहिले भन्न सकिँदैन, तर अहिले चाहिँ जस यति नैमा खुसी छु भनौँ न।
भनेपछि खुसी हुनुहुन्छ।
ल्याऊ बेटा, बहिनी यता चेरे ल्याऊ।
अनि विशेष गरी बाहिर बस्ने बच्चाहरूलाई एउटा अभिभावकले सोच्ने अलिकति नेपाली संस्कार संस्कृति पनि सिकाउन मन लाग्छ, अलिकति यहाँ वातावरणमा आउनु पनि मिल्दैन, त्यसको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
हो। अभियसली अब म अब कला संस्कृति माया गर्ने मान्छे भएको हुनाले अब प्रायः मैले उनलाई अब मैले सिकाउन सक्ने चिजहरू मैले सिकाइरहेको पनि हुन्छु घरमा।
अहिले हुन्छ,
प्लस उनलाई बढी अब टिभीमै देखाउने कुराहरू हुन्छ, युट्युबमा देखाउने कुराहरू प्रायः नेपाली कल्चर, नेपाली वेशभूषा अनि नेपाली गीतहरू सबै कुराहरू त्यो चाहिँ मैले त्यसमै फोकस गरिरहेको हुन्छु।
नानी आऊ यता।
प्रायः हामी नेपालीमै बोल्छौँ घरमा, अब तपाईँले देखिहाल्नुभयो ऊ प्रायः नेपाली नै बोल्छ होइन।
मैले सुनेको नानीहरू
त्यस कारणले अब त्यो अब हामीले आफ्नो संस्कारलाई पनि बिर्सनु भएन, त्यसलाई पनि सिकाउँदैछौँ र प्लस अब यहाँको
सिकाउनु पऱ्यो, सबै देश अनुसारको भेष पनि सिकाउनु पऱ्यो, सबै पऱ्यो।
ल ल ल ल ल
अनुसारको भेष पनि गर्नै पर्यो।
ठिक छ। तपाईँले चाहिँ कहिले गाउन प्रयास चाहिँ गर्नु भएन?
गर्दै गरिनँ,
तपाईँ सिकाउने प्रयास गर्नु भएन?
गिभ अप गर्नुभयो उहाँले।
होइन, उनले पहिला त एकदमै 8वटा 9वटा सुर परेको गर्थेन गीत गाउँदा होइन, तर अहिले चाहिँ जे होस् अलिकति सुरमा चाहिँ गाउने भइछन् मेरो सङ्गतले।
नानी
ए सुनाउन त त्यसो भए अलिकति टुक्का चाहिँ सुनाउ, एउटा टुक्का त सुन्न पाइयो नि। ल एउटा टुक्का चाहिँ सुनाइदिनुहोस्।
नै गाउँदिनँ,
अनि यो साइलेन्स चाहिँ तपाईँको लागि, तपाईँले के हो कस्तो गाउनुहुन्छ भनेर।
होइन मलाई आउँदै आउँदैन सिरियसली।
अब कुरा गरौँ अस्ट्रेलिया सम्बन्धी, कस्तो चल्दैछ अस्ट्रेलियाको जीवन?
अस्ट्रेलियामा रमाइलै भइरहेछ। अब यहाँको हरेक एक्टिभिटिजहरूमा इन्भल्भ पनि छु। लाइफस्टाइल पनि रमाइलो छ। विशेष गरेर अब आफ्नो पढाइ सकेपछि चाहिँ अलिकति प्रेसर हुन्थ्यो जुन स्टुडेन्ट लाइफमा, त्यो छैन। पढाइ पनि सकेँ र एउटा पर्मानेन्ट रेसिडेन्ट भएपछि अझ त्यो एउटा जुन मानसिक तनाव हुन्थ्यो पहिला त्यो चाहिँ छैन। र अहिले आफ्नो एज अ रुटिनहरू मैले विभिन्न कुराहरू गर्न भ्याइरहेको छु भनौँ न। अनि त्यसको लाइफस्टाइल पनि एकदमै राम्रो मिलिरहेको छ भनौँ परिवारसँग, अब सबैजनासँग।
भनेपछि यहाँको जीवनमा खुसी हुनुहुन्छ।
एक्ज्याक्टली खुसी छु म।
अब नेपाल फर्केर जाने कुनै विचार योजना त्यस्तो केही बनाउनु भएको छ?
सायद यो क्वेसन सबै नेपालीलाई सोद्धाखेरि सबैलाई गाह्रै लाग्छ होला। कसैले तपाईँलाई सोध्यो भने पनि यो क्वेसनको तपाईँ पनि एक्ज्याक्ट एन्सर दिन सक्नुहुन्न होला। नेपाल एकदमै रगतमा नसा नसामा छ होइन, तर पनि नेपालको विभिन्न परिस्थितिले गर्दा पनि अनि हाम्रो अलिकति हाम्रो परिवारको बच्चाहरूको लाइफ सेक्युर हुन्न कि भन्ने एउटा दुविधा अनि शङ्का मा हामी गुजिरहेका छौँ, म लगायत सम्पूर्ण नेपालीहरू। र मान्छेले अभियसली आफ्नो लाइफस्टाइल राम्रो होस्, आफ्नो बच्चाहरूको भविष्य राम्रो होस् भनेर विभिन्न दुःखहरू गरिरहेको हुन्छ विभिन्न लाइफका फेजहरूमा। त्यही दुःखमा एउटा हामीले पनि यो दुःख गरिरहेका छौँ परदेशमा आएर, म पनि त्यही स्ट्रगलमै छु। र अलिकति लाइफस्टाइल राम्रो हुँदैछ, अब बच्चाहरूको राम्रो हुँदैछ, हामीले जुन इन्भाइरोमेन्टमा हुर्क्यो त्योभन्दा अझै राम्रो इन्भाइरोमेन्ट हामीले बच्चाहरूलाई दिन पाए हुन्थ्यो, त्यो राम्रो अवसर हो त्यो भन्ने सहज छ।
आफूलाई जहाँ सहज सजिलो भयो त्यहाँ बस्न सकिन्छ भन्ने कुरा हो।
अनि त्यस कारणले पनि अब तत्कालै मेरो प्लान चाहिँ नेपाल फर्किहाल्छु भन्ने त्यस्तो प्लान पनि छैन। तर मेरो एउटा प्रण के छ भने इच इयर सके त एक एक वर्षमा नभए 2 वर्षमा एकचोटि पक्कै पनि नेपाल जाने, बस्ने, अब आफ्नो परिवारदेखि लिएर आफ्नो आफूले के गर्न सकिन्छ नेपालको ठाउँमा त्यो हामीले अब यहाँबाट गर्न सक्ने कुराहरूदेखि लिएर हरेक कुराहरू गरिरहेको हुन्छु।
अब भने कार्यक्रमको हामी उत्तरार्धको समयमा पनि छौँ, केही सठिक कुराकानीहरू गरौँ। अबको 5 या 10 वर्षमा तपाईँलाई हामी कहाँ देख्न सक्छौँ?
सायद अझै 5-10 वर्ष तपाईँले मलाई अस्ट्रेलियामै भेट्न सक्नुहुन्छ होइन। त्यसबाहेक त्यसपछिको चाहिँ लाइफ डेफिनेटली नेपालमै हुन्छ।
जिन्दगीसँग केही गुनासो छ तपाईँको?
जिन्दगीसँग त्यस्तो केही गुनासो छैन। मैले आज जे पाइरहेको छु, म जुन फिल्डमा लागेर मलाई आज सन्तुष्टि मिलिरहेको छ, जुन फिल्डमा लागेर आज मलाई दुई चारजना साथीभाइ आफन्तहरूले माया गर्नुहुन्छ, इष्टमित्रहरूले एउटा हुन्छ नि त्यो प्रेम गर्नुहुन्छ, त्यसको लागि म एकदम कृतज्ञ छु। र सम्भवतः कला नै त्यो चिज हो जसले मलाई आज यहाँसम्म तपाईँलाई तान्यो। जुन इन्टरभ्यू तपाईँले लिइराख्नु भएको छ त्यो मेरो कलाले नै तपाईँलाई तान्यो भन्नुपर्छ। र म चाहिँ जे छु त्यसमा खुसी छु। म धेरै महत्त्वाकाङ्क्षी पनि छैन, म जे छ त्यसमा सन्तुष्ट हुने।
तपाईँको नाम पछाडिको अविरल चाहिँ किन राख्नुभयो?
यो चाहिँ धेरै अलिकति फनी स्टोरी पनि छ। स्कुलमा जुन एउटा फेसन थियो हाम्रो एसएलसी दिने ताका नाम चेन्ज गर्नुपर्छ, हामीले युनिक नाम राख्नुपर्छ भन्ने चलन हुन्थ्यो। र त्यो बेलामा साथीहरूको लयमा लाएर ल ठिक छ भनेर अनि अविरल नाम राख्छु मैले भनेर मैले त्यसरी राखेँ। अनि मैले तर मेरो म्युजिकल नाम चाहिँ मलाई जसले पनि चिन्नुहुन्छ, मलाई इश्वोर पोख्रेल भनेर चिन्नुहुन्छ, तर अफिसियल्ली म जाँदा चाहिँ अविरल भएर जानुपर्ने हुन्छ र त्यो मेरो अफिसियल नेम पनि हो। त्यो आज तपाईँको भिडियो मार्फत, इन्टरभ्यू मार्फत रिभिल पनि गरेँ।
भनेपछि तपाईँको वास्तविक लेखिएको नाम चाहिँ अविरल हो।
यस,
जिन्दगी के हो?
जिन्दगी जिउन सिके भगवान्को एउटा सुन्दर उपहार हो होइन, तर त्यही जिन्दगीलाई जिउन नसक्ने हो भने अब त्यो अब एउटा हुन्छ नि त्यो जिन्दगीको जुन मिठास हो त्यो मान्छेले पाउन नसकेको पनि हुँदैन। र भनौँ अब त्यसको उल्टो, ठिक उल्टो जिन्दगी अब एउटा दुर्दशा पनि हुनसक्छ।
अनि माया चाहिँ तपाईँको लागि के हो? माया चाहिँ के तपाईँको लागि?
माया बिना त संसारै चल्न सक्दैन नि होइन। अब एउटा प्राणीले प्राणीलाई गर्छ माया, मान्छेले मान्छेलाई गर्छ, इभन अब रुख बिरुवाले माया गर्छ होइन। र माया भनेको नै एउटा त्यो टर्म हो जसलाई डिफाइनै गर्न सकिँदैन, त्यो ब्रोड छ। जसरी सङ्गीतलाई डिफाइन गर्न सकिँदैन, सङ्गीत अथाह सागर भने जस्तै माया पनि अथाह सागर हो, त्यसको कुनै लिमिटै हुँदैन।
त्यस्तै छ,
आज यसलाई कम्ती माया गर्छु, उसलाई भोलि अलिक बढी माया गर्छु भन्ने केही पनि हुँदैन। माया जतिलाई बाँड्यो उति धेरै बढ्ने हो।
बढ्नै हो,
मायाको कुनै आकार पनि हुँदैन,
कुनै उमेर पनि हुँदैन पक्कै पनि।
उमेर पनि हुँदैन।
आजको यो कार्यक्रममा तपाईँसँग केही तपाईँको जीवनको प्रारम्भका समयका कुराहरू, केही पारिवारिक कुराहरू, केही अस्ट्रेलियासँग सम्बन्धित केही व्यावसायिक कुराहरू लगायतका कुराहरू समेट्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अन्त्यमा मेरो कार्यक्रम हेरेर बस्नुभएका समस्त मेरा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल बसेर इन्टरभ्यू हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सङ्गीतमा म लागिरहेको छु र अब झन्डै अब 15 वर्ष मैले बिताइसकेँ र अझ पनि निरन्तरता दिइरहेको छु। त्यसको अलावा मैले समाजमा एउटा पोजिटिभ भाइब्स मैले के दिन सक्छु भन्ने त्यो एउटा पनि त्यो मेरो मनमा भइरहेको छ र मैले सकेसम्म सकारात्मक कुराहरू गरौँ, समाजमा सकारात्मक कुराहरू दिउँ, यहाँको समाजमा लगायत नेपालमा मैले के गर्न सक्छु भन्ने त्यो म लागि परेको छु त्यसमा पनि। र यहाँहरूको दर्शकहरूको, साथीभाइहरूको, इष्टमित्रहरूको सबैको माया, सल्लाह, सुझाव र ममा केही कमी कमजोरीहरू भए मैले सुधार्ने अवसर पनि पाउनेछु। र सङ्गीतलाई जसरी उहाँहरूले माया गरिदिनु भएको छ, इश्वोर पोख्रेल भनेर मलाई जसरी चिन्नुहुन्छ, यहाँहरूले आगामी दिनमा पनि माया गरिदिनु होला ताकि मेरो अझै बढी सफलता होस् सङ्गीतमा यहाँहरूले गर्दा भन्ने त्यो चाहन्छु। र अन्त्यमा मदन कोइरालाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल टकको तर्फबाट, अनि हाम्रो साथीहरू क्र्यू मेम्बर्सहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुमधुर भेट जीवनमा अविस्मरणीय रहनेछ जस्तो लागिरहेको छ मलाई।
तपाईँको विचार, अभिव्यक्ति अनि यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो इश्वोर पोख्रेल अविरल। विगत 15 वर्षदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको उहाँ विगत 7-8 वर्षदेखि अस्ट्रेलियाको सिड्नीमा हुनुहुन्छ, आफ्नो परिवारसहित, एक श्रीमती, दुई छोरीहरू हुनुहुन्छ र साथसाथै आफ्नो जीवन बिताइरहनु भएको छ। साथसाथै उहाँको जीवनको साङ्गीतिक कुराकानीहरू, उहाँको जीवनको व्यावसायिक र पारिवारिक कुराकानीहरू समेट्ने प्रयास गऱ्यौँ आजको कार्यक्रमको विषयवस्तु बनाएर। तपाईँलाई आजको कार्यक्रम नेपाल टक कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट प्रस्तुता म मदन कोइराला अनि समस्त नेपाल टक युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।